राम्रै पाइरहेको छ, हामीले धेरै मान्छेहरू आइरहेको छ, धेरै अब कन्ट्याक्टहरू गरिरहेको छ। हामीले अब फेरि पछि कन्ट्याक्ट पनि गर्छौँ।
यो नाडा अटोसम्म तपाईँहरूले स्टल राख्नु भएको छ होइन, कतिको मान्छेहरूले मौकाउनु भएको छ, कतिको इन्फर्मेसन लिनु भएको छ र के के सूचना दिनुहुन्छ तपाईँले?
हजुर। सो हाम्रो यो शिखर इन्सुरेन्स चाहिँ नम्बर 1 कम्पनी हो, तपाईँलाई थाहै होला होइन। अब अहिले चाहिँ हाम्रो सबै इन्सुरेन्सहरू छ, व्यक्तिगतदेखि लिएर मोटरको बिमा भइभरको सबैको इन्सुरेन्स छ। अब यता नाडाको अहिले सो भइरहेको छ होइन, त्यसको लागि चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकलहरूको सबैको, यो हाम्रो पेट्रोलबाट चल्ने गाडीहरूको सबैको इन्सुरेन्स छ। अनि हामी
जस्तो इलेक्ट्रिक र पेट्रोलबाट गाडीको चाहिँ प्रिमियम तिर्नुपर्ने हुन्छ, फुल इन्सुरेन्स अब त्यो गाडीको त फुलै गर्नुपर्छ होइन, त्यसमा चाहिँ केही फरक छ कि के छ?
हजुर। हजुर। सो हाम्रो इलेक्ट्रिक भेहिकल र हाम्रो यो पेट्रोलबाट चल्ने गाडीहरूको चाहिँ डिफ्रेन्ट रेटहरू हुन्छ, त्यही अनुसारको अब प्रिमियम कति हो के हो चाहिँ पुरै हाम्रो सिसी अनुसारको, वाट अनुसारको, अनि अब हाम्रो भ्यालुएसन कति हो त्यो अनुसारको हुन्छ। हामीले राम्रो सुविधा दिन्छौँ, डिस्काउन्टहरू पनि दिन्छौँ।
प्राइस रेट अनुसार तपाईँहरूको फरक हुन्छ।
हजुर, प्राइस रेट अनुसारको फरक हुन्छ।
जस्तो मैले एउटा चाहिँ 14 लाखको गाडी अर्डर गरेको छु होइन, मैले यहाँबाट इन्सुरेन्स गरेँ भने कति पर्छ?
हजुर। सो हाम्रो 14 लाखको अब वाट अनुसार र सिसी अनुसार हुन्छ, क्युबिक क्यापेसिटी अनुसार।
मोटामोटी कति पर्छ?
मोटामोटी कति लाखको भन्नुभएको?
14 लाख।
14 लाखको सर हाम्रो 20,000 जति त पर्न आउँछ कि।
भनेपछि इभी र पेट्रोलमा चाहिँ फरक के छ?
सो हाम्रो इलेक्ट्रिक भेहिकलमा चाहिँ अलिकति बढी प्रिमियम लाग्छ, अनि अब यो हाम्रो अर्कोवालामा चाहिँ अलिकति धेरै नै छ, कम छ।
यो नाडा अटो सोको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
सो राम्रै पाइरहेको छ, हामीले धेरै मान्छेहरू आइरहेको छ, धेरै अब कन्ट्याक्टहरू गरिरहेको छ। हामीले अब फेरि पछि कन्ट्याक्ट पनि गर्छौँ हामी सबैसँग। अब त्यही हो। हस्, thank you.